नमस्कार, म भाग्य न्यौपाने। हेर्नुहोस् त, आज मसँग 7 जना उमेर धेरै भए पनि शारीरिक रूपमा होचा कद हुनुभएका प्रतिभाशाली नेपालीहरू हुनुहुन्छ। उहाँहरूको प्रतिभालाई आज म एकमुष्ट रूपमा तात्तातो खबरमा देखाउँदैछु। ल सबैले ताली पड्काइदिनु त, उहाँले मात्रै है त। ल ल ल है, ल
ल ल फ्री डान्सर त्यो म्युजिक ल ढाडा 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 टाइपको ल। 1 2 3 गो।
ल उहाँले गाइदिनुहुन्छ। ल ए ल है त,
फ्री नै गर्नु पर्ला।
ए हुन्छ हुन्छ। ए अर्को कुनै छ त्यस्तै स्टेप? यो हेयर स्टाइल त तपाईँको बबाल रहेछ नि त अरूको भन्दा त है।
कडा कडा।
अरू यो भिडियो उहाँहरूको हौसलाको निमित्त छ। उहाँहरूले नयाँ एउटा म्युजिक भिडियो गर्नुभएको छ जसमा 8जना होचा होचा कद हुनुभएका सबैलाई समावेश गरेर नरिसाउन मालती भन्ने गीत बनाइएको छ।
समय पल पल डुब्दैछ किन राख्दछौ साँचेर, आखिर एक दिन मर्नु छ किन बाँच्दिनौ नाचेर, नाचेर नाचेर नाचेर। बोल न बोल चम्पा किन बोल्दिनौ हाँसेर।
उसको चाहिँ मङ्गलले, हाम्रो चाहिँ आफ्नै ढङ्गले जस्तै हो।
है त्यस्तो हो।
1 2 3 गो। नरिसाउन मालती नरिसाउन, नरिसाउन मालती नरिसाउन, ए नरिसाउन मालती।
र यो सम्भवतः संसारमै पहिलो पटक नेपालमा हुनुपर्छ 8जना होचा होचा कदद्वारा अभिनीत पहिलो म्युजिक भिडियो। अनुरोध छ आजको यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला र यहाँहरूले हौसला स्वरूप कमेन्टमा मिठा मिठा कमेन्ट गरिदिनु होला। कुन देशबाट तात्तातो खबर हेर्दै हुनुहुन्छ, तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, यहाँका मनका मिठा मिठा कमेन्टहरू पनि तल गरिदिनु होला र आजको यो भिडियो पुरा हेरिदिनु होला।
आशा छ सबैले लाइक, कमेन्ट, सब्सक्राइब अनि भ्यू गरिदिएर हामीलाई योभन्दा बढी माथि पुऱ्याउनु हुन्छ भन्ने आशा चाहिँ छ।
कति मिठो बोल्नुभयो है। को दुईजना मान्छे कति वर्षको उमेर फरक छ तपाईँहरूको दिदीबहिनीमा?
हामी 3 वर्षको।
3 वर्ष। मलाई चाहिँ कतिले सोध्नुभयो क्या तपाईँहरूको इन्टरभ्यू लिइसकेपछि आफ्नै दिदीबहिनी हो त भनेर पनि सोध्नुभयो क्या। मैले हो आफ्नै दिदीबहिनी हो भने ठ्याक्कै आफ्नै हो नि हुन चाहिँ तपाईँहरू है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर, म भाग्य न्यौपाने उपस्थित भएको छु। आज तात्तातो खबरमा फरक भिडियो लिएर आएको छु। सबैले एकचोटि हेरिदिनु होला, मन पर्नेछ सबै नेपालीलाई। लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नछुटाउनु होला। आज मसँग 7जना सानसाना नानी बाबुहरू हुनुहुन्छ। उहाँहरू उमेरको हिसाबले त 20-25 वर्ष पुगिसक्नु भएको छ, तर शारीरिक रूपमा उहाँहरू अलिक होचो हुनुहुन्छ र सबैसँग आज विशेष कुराकानी हुनेछ। यो कुराकानी यो अर्थमा पनि हुनेछ कि नरिसाउन मालती यो एउटा गीत आउँदैछ, उहाँहरू त्यो गीतमा मजाले नाच्नु भएको छ। यसै सेरोफेरोमा हामीले यो भिडियो बनाएका छौँ र सबैले एकचोटि हेरिदिनु होला र सबैलाई चाहिँ एकमुष्ट तात्तातो खबरमा स्वागत छ है त।
हस्, धन्यवाद, नमस्कार।
योभन्दा पहिले मैले तात्तातो खबरमा को कसको इन्टरभ्यू लिएको थिएँ? नानीहरूको है, अनि हजुरको पनि लिएको थिएँ।
हामी दुईजनाको।
आज 4जना नयाँ हुनुहुँदो रहेछ, 7जना सबैसँग आज कुराकानी हुनेछ। आज के विशेषमा इन्टरभ्यू हुन्छ हजुरहरूले नै भनिदिनु पर्यो है त। के विशेषमा गर्ने नानी आज इन्टरभ्यू? आज यो नरिसाउ न मालती यो गीतमा हो। त्यहाँ त नानीले मजाले नाचेको छ अरे नि त हो?
छैन नाचे, आज हिँडे हिँडे मात्रै टकर टकर नाचे।
म नाचेको त छैन,
छैन? को को नाचे हो?
यिनीहरू सबजना हो।
हामी मात्रै हो।
ए नाच्नु भएको?
बोइज मात्रै होला, लेडिज हामी दुईजना त जस्ट एक्टिङ गरेको छ।
ए एक्टिङ गर्नुभएको थियो।
हजुर।
आज सबैसँग कुराकानी गर्ने, यो गीतको विशेषमा कुराकानी गर्ने है त। सुरुमा नामै सोध्छु है त नानी, नानीको नाम?
मेरो नाम रिना श्रेष्ठ।
योभन्दा पहिले तातो तातो खबरमा भिडियो आएको थियो नि, कस्तो भयो त्यो भिडियो हेर्नुभयो?
हेरेको थियो।
राम्रो लाग्यो? अनि यो भिडियोमा चाहिँ तपाईँलाई कसरी अवसर मिल्यो?
यो भिडियोमा बहिनीसँग दाइसँग कन्ट्याक्टमा हुनुहुँदो रहेछ, अनि दाइले कुरा गर्नुभएको थियो अरे बहिनीसँग, अनि त्यसपछि त्यही दाइको मार्फत।
हजुर हजुर, त्यही अवसरमा तपाईँलाई भिडियो खेल्न चाहिँ मन थियो कि थिएन पहिले म्युजिक भिडियोहरू गर्न?
थियो।
कस्तो छ नि गीत, त्यो गीत चाहिँ?
त्यो गीत अब त्यस्तै रिसाउने टाइपको अनि बोइजहरूले फकाउने टाइपको छ, अनि मालती चाहिँ रिसाइरहेको हुन्छ होइन।
त्यसमा हामी त्यही विषयमा कुराकानी गर्छौँ र तपाईँहरूको केही त्यस्ता समस्याहरू छन् त्यो विषयमा पनि कुराकानी हुन्छ र सिङ्गरलाई बोलाउँ। सिङ्गरलाई बोलाइसकेपछि सुरुमा नाचेर अनि परिचयमा जाउँ हुन्छ, किनभने सिङ्गरै भएन भने त यहाँनिर हुन्न नि त है। ल सिङ्गरलाई बोलाउनु पऱ्यो है त। ल हजुर पनि सुरुवातमा आइदिनु पऱ्यो हुन्छ। ल ल है, ल ल ल तालीका साथ। अरू तपाईँहरूको सबैको ठिकै छ खबर?
सब ठिक छ।
पहिलोचोटि भिडियो गर्नुभयो कि योभन्दा पहिले पनि म्युजिक भिडियो गर्नुभएको थियो?
त्योभन्दा पहिला पनि गरिसकेँ हजुर।
गर्नुभएको थियो है। कस्तो लागिरहेछ? रमाइलो लागेछ? हजुरलाई म यहाँबाट यता पछाडिबाट बनाउँछु है त। स्वागत छ है त तातो खबरमा।
हस् हस्, धन्यवाद धन्यवाद, एकदम ठिक छ।
के छ हजुरको खबर? हजुरको शुभ नाम?
मेरो नाम भूपू पाण्डे।
भूपू पाण्डे है।
हजुर हजुर।
एउटा गीत बनाउनु भएको रहेछ है तपाईँले। सबैलाई जुन सानसाना नानी बाबु जो शारीरिक रूपमा उहाँहरूको कद चाहिँ सानो छ, उहाँहरूलाई चाहिँ भिडियोमा राख्नु भएको छ। यो कन्सेप्ट चाहिँ कसरी आयो नि हजुरलाई?
यिनीहरू चाहिँ अब देख्दाखेरि झप्पै हेर्दा पनि राम्रो टाइपको होइन, हेरिरहँ जस्तो लाग्ने खालको होइन, जो कोहीले पनि अब हामी बाटोमा हिँड्दाखेरि पनि टक्क एकचोटि नजर जुधिसके पछाडि उनीहरूमा नजर गइसके पछाडि एकछिन हेर्छ कि जो कोहीले पनि।
हजुर हजुर
अनि मलाई पनि त्यो एक खालको डान्स क्रू जस्तो बनाएर एउटा म्युजिक भिडियोमा
हजुर, खेलाउने चाहिँ सोच्छु है।
खेलाउने होइन, नचाउने टाइपको।
सम्भवतः विश्वमा यति सानसाना जस्तो होचा कद भएको सातैजनालाई लाएर भिडियो त बनेको छैन होला कहीँ।
हलिउडमा एउटा मुभी चाहिँ छ के अरे, ठ्याक्कै नाम चाहिँ थाहा भएन, र पनि त्यो कम्प्लिटली पुरै होचो कदको चाहिँ हुनुहुन्न त्यहाँ पनि होइन।
हजुर,
अनि म्युजिक भिडियोमा चाहिँ सायद होला, अब छैन छैन,
यसरी सातैजना त होइन, एकैचोटि भेट्न पनि गाह्रो हुने नि त यति सातजनालाई त।
9जना हुनुहुन्छ अझ, 9जना हुनुहुन्छ।
अर्को दुईजना चाहिँ छुट्नुभयो है।
जस्तो हाम्रो 1 2 3 4 5 6 7जना हुनुभयो,
लेडिज हुनुहुन्छ कि एक्स्ट्राहरू?
एकजना हुन्छ है, 8जना हुनुहुन्छ।
8जना हुनुहुन्छ है।
हजुर
एकैचोटि यो भेट्नको लागि त सबै भेट्नको लागि तपाईँहरूको यस्तो कस्तो कस्तो बेला भेट हुन्छ नि तपाईँहरूको चाहिँ? टाढा काम विशेषमा हुनुहुन्छ है। आज यो गीत विशेष भेटघाट भएको छ, भेटघाट हुँदा कतिको रमाइलो लाग्छ नि तपाईँहरूलाई चाहिँ? यहाँ कसले फेसबुकहरू चलाउनुहुन्छ?
रमाइलो रमाइलो भइरहेको सबजना।
ए सबले?
सबैले
म चाहिँ एक्टिभ हुँदैन है, उसको कामै छैन।
ए फेसबुकमा चाहिँ को को साथी बन्नुभएको छ? सबै साथी बन्नुभएको छ?
सबैजना।
मसँग त सागर दाइ मात्रै।
बस्नु त सबै काठमाडौँ बस्नुहुन्छ है। घर चाहिँ कहाँ कहाँ हो नि हजुरहरूको? यता पल्ला छेउबाट जान्छु है त, एकछिन उहाँहरूसँग कुराकानी गरौँ कि गीतमा नाचौँ?
एकदम एकदम हुन्छ।
सुरुमा अलिकति गीतमा नाचेर पो गरौँ कि के भए, हजुर गाइदिने नाचिदिने हो किन, नानीले पनि गाउने हो होइन?
स्टेप याद छ? स्टेप याद छ होइन?
ल है त, ल जस्तो जस्तो नाचे पनि हुन्छ है त, हुन्छ। ल नानीहरूले पनि गाउन सघाउने है त, बरु हामी बसेर गाइदिउँला हुन्छ। ल ल है ल
ओके हुन्छ हुन्छ। फर्की फर्की आएको किन नि, तर्की तर्की भागेको किन नि, ओ मेरो मनको चाहना नबुझे झैँ नगर, साँझ बिहान दिनदिनै बाटो ढुक्दैन बस हे, नरिसाउन मालती नरिसाउन, नरिसाउन मालती नरिसाउन, ए नरिसाउन नरिसाउन मालती नरिसाउन, नरिसाउन मालती नरिसाउन, ए नरिसाउन मालती नरिसाउन।
ल है है ल है, लजाउनु भयो नाच्न
ट्याङ्क भइसक्यो आफूलाई।
है। ल कस्तो छ नाचेको नानी? राम्रो छ?
एकदम दामी।
ए राम्रो नाच्नु हुँदो रहेछ नि त। को को हुन्छ डान्स टिचर सिकाउने चाहिँ?
योमा चाहिँ कोरियोग्राफर प्लस डिरेक्टर हाम्रो सुरज कुसुमिया भन्ने हुनुहुन्छ, कोहलपुरको, नेपालगञ्जको।
यो गीत बजारमा चाहिँ कहिले आउँछ त? हामीले कहिले हेर्न पाउँछौँ यो गीत?
हामीले यो गीतलाई सक्दो चाँडै नै कोसिस गरेका हौँ, बिचमा अलिअलि अस्वस्थताका कारणले पनि यस्तो लम्बिराखेको, तर अब जे होस् 26 गते हामीले रिलिज गर्छौँ जस्तो लागिरहेछ।
हजुर, यो 26 गते है।
हजुर, सकेसम्म 24 गते कोसिसमा हौँ, तर एक दुईवटा बन्न सक्ला।
भनेपछि यो दसैँ तिहारमा नचाउने गीत बन्ने छ यो है त।
हजुर।
दर्शकको माया पक्कै पनि पाउँछ है। अब उहाँहरूसँगै कुराकानी गरौँ। कताबाट सुरु गरौँ? पल्ला छेउबाट है। म परिचय सट्ट अलिअलि लिँदै जान्छु है त। क्यामेरा सट्ट यता लाने। हजुरको नाम?
अनेक।
घर चाहिँ कहाँ थियो पहिले? अहिले चाहिँ यहाँ बस्नुहुन्छ, कहाँ हो घर?
मेरो पहिला चाहिँ नवलपरासी थियो, अहिले चाहिँ बालकोटमा।
बालकोटमा है।
हजुर।
हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले म 18।
18 वर्ष है। पढ्दै पनि हुनुहुन्छ?
हजुर।
कतिमा पढ्नुहुन्छ?
अहिले म त्यही डिप्लोमा दिएँ।
डिप्लोमा है। ए कतिको खुसी लागेछ उहाँहरूसँग भेटघाट भएर एउटै जस्तो 8जना तपाईँहरू जस्तो होचो होचोले चाहिँ नाच्नु भएछ, यति राम्रो नाच्नु हुँदैछ, कस्तो लागेछ?
राम्रो, रमाइलो।
राम्रो लागेछ।
हजुर।
यो भिडियोलाई अब दर्शकहरूले मन पराइदिनु भन्न तपाईँ भन्नुहुन्छ कि हुँदैन आउँदै गरेको गीतलाई?
मन पराइदिनु होला होइन।
त्यही भन्नुहुन्छ।
हजुर।
हजुरको नाम?
हजुर, मेरो नाम पवन।
घर चाहिँ कहाँ हो पहिले?
पहिलाको घर चाहिँ लमजुङ।
अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ।
अहिले हजुर, अहिले त यहीँ काठमाडौँ।
पढ्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्छ?
छैन, पढेको।
कति वर्ष पुग्नुभयो?
23 पुरा भयो।
23 वर्ष। अनि काठमाडौँमा चाहिँ के गर्नुहुन्छ? यो भिडियोहरू बाहेक चाहिँ अरू बेला चाहिँ हजुरहरू के गर्नुहुन्छ?
म अरू बेला एज अ म नेपालको प्रोफेसनल रेस्लर पनि हो, नेपालको रेस्लर, प्रोफेसनल रेस्लर।
हजुर, ए रेस्लर पनि हो?
हजुर म र ऊ हो, दुईजना हो।
ल, ए दुईजना रेस्लर हो भनेपछि त म भाग्नु त पर्दैन नि।
पर्दैन, त्यस्तो पर्दैन केही भए।
सिचुएसन आइहाल्यो।
ए हजुर,
अनि जिम गर्छु, जिम अनि त्यही रेस्लिङ हो। अनि
भनेपछि तपाईँ बडी पनि बबाल होला नि त त्यसो भए।
हजुर
अहिले बडी दुईजनाको हेर्नुपर्छ, दुईजनाको रेस्लिङ हेर्नु चाहिँ मिल्छ कि मिल्दैन?
रेस्लिङ चाहिँ अहिले नदेखाउँ होला यहाँ चाहिँ।
कसले दुईजना चाहिँ भिडियो भने जस्तै अन्डरटेकर केन भनिन्छ, के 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 हुनुहुन्छ नि रेस्लिङमा चाहिँ, तपाईँहरू चाहिँ दुईजनामा को को हो त, को खतरा हो त दुईजनामा?
रावण र राम, रावण र राम।
राम रावण,
हजुर पनि रेस्लिङ खेल्नुहुन्छ क्या?
म चाहिँ होइन।
को राम को रावण हो नि?
राम चाहिँ मेरो राम थियो पहिला होइन, अहिले चाहिँ चेन्ज भयो, एक्स हिरो हो।
Ex hero.
हजुर
हजुरको चाहिँ रेस्लिङमा नाम के छ?
रावण।
रावण छ।
हजुर,
विदेशमा गएर रेस्लिङ खेल्ने कि नखेल्ने अब?
नखेल्ने, नेपालमै खेलौँ, बाहिर के जानु अहिले।
विदेशमा नखेल्ने होइन।
हजुर,
अब रेस्लिङ खेल्नुहुन्छ, म्युजिक भिडियो गर्नुहुन्छ, त्यसरी नै काठमाडौँमा बस्नुभएको छ है?
हजुर हजुर मुभी नि गरेछ, दुइटा गरिसक्यो, सँगै गरे दुईजनाले।
मुभीहरू त गर्नुभएको छैन? ए
त्यो अब फेरि नयाँ आउँदैछ त्यो, त्यसको लागि
के अझै आउँदैछ? यो गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो त? यो नरिसाउनु मितिनी मालती छ नि, कस्तो लाग्यो चाहिँ?
यो गीत चाहिँ एकदमै राम्रो छ होइन। अब हामीले पनि मेहनत गरेछौँ, अब हाम्रो सिङ्गर दाइले पनि मेहनत गर्नुभएको छ, अब हाम्रो कोरियोग्राफ भयो, हाम्रो टिमहरूले होइन, सबैले मेहनत गरेछ। अब आशा
दर्शकलाई के भन्नुहुन्छ? यतै फर्केर भनिदिनु पर्यो,
लाग्छ यो भिडियो चाहिँ चाँडैभन्दा चाँडै आउँदैछ होइन। अब तपाईँहरूले हामी जस्तो मान्छेहरूलाई होइन राम्रो मानेर रमाइलो मानेर हामीलाई सपोर्ट गरिदिनुहोस् होइन, धेरैभन्दा धेरै भ्यू पुऱ्याइदिनुहोस् यसलाई होइन, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है।
हजुर
हुन्छ, धन्यवाद है। हजुरको नाम?
सुरज साई ठकुरी।
तपाईँ त टाटु लभर हुनुहुन्छ क्या? हातमा के को टाटु गर्नुभएको छ?
यो बिहान।
ए शरीरभरि नै हो?
हजुर।
तपाईँ पनि रेस्लिङ खेल्नुहुन्छ क्या?
हुँदैन,
ए दुईजना रेस्लरको बिचमा बसेर त अनि तपाईँलाई डरमर त छैन?
छैन नि, साथी हो।
यो हेयर स्टाइल त तपाईँको बबाल रहेछ नि त अरूको भन्दा त है,
कडा छ, कडा कडा छ।
कडा कडा
अरूभन्दा कडा छ हो। के गर्नुहुन्छ हजुर चाहिँ यहाँनिर काठमाडौँमा?
म त्यो डान्स।
डान्स गर्नुहुन्छ?
हजुर।
ए दुईजना रेस्लिङ खेलाडी, तपाईँ डान्स, उता स्टुडेन्ट, यता कलाकार, त्यता नानीहरू टिकटकको है। के कस्तो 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 गीतहरूमा चाहिँ तपाईँ नाच्नुहुन्छ, सिकाउनुहुन्छ?
बिबेङहरू, लपिङ पपिङहरू, ब्रेकहरू
कति वर्ष भयो डान्स सिकाउनु भएको?
हेरौँला बेलुकाको।
सिकाउनु भन्दा नि मैले 6 वर्ष भयो।
सिक्दै हुनुहुन्छ? ए घर चाहिँ कहाँ हो तपाईँको?
पुर्खौली घर चाहिँ काभ्रे बस्ने चाहिँ यहीँ छाउनी।
कति वर्ष पुग्नुभयो?
25।
25। घर परिवारमा सबै सदस्य काठमाडौँमा बस्नुहुन्छ कि?
हजुर सबै
यो नरिसाउ मालती है, नरिसाउन मालती यो जुन गीत आउँदैछ नि, यो गीत चाहिँ तपाईँलाई कस्तो लागेछ?
एकदम कडा
कडा लागेछ है। यो गीत चल्ला कि नचल्ला?
हो, चल्छ।
तपाईँले यो भिडियोभित्र चाहिँ हेयर स्टाइल त्यही छ?
हजुर सेम।
एकचोटि चस्मा लाएर चाहिँ यो गीत तपाईँले डान्समा, यो यसको डान्स, तपाईँ किनकि डान्स टिचर पनि हुनुहुन्छ, डान्स पनि सिक्नुभएको छैन, तपाईँ
त्यो बिउन हान्नु न,
कहाँ
एक्लै ल है त, तपाईँले यो ल है ल ल सबैले ताली पड्काइदिनु त, उहाँले मात्रै है त।
होइन, त्यो उसो हानेको छैन, फ्री डान्स हानेको फ्री डान्स होइन,
ल ल है ल
ल ल, फ्री डान्सर त्यो म्युजिकमा ढाडा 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 ल।
ड्याङ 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 हान्छ।
1 2 3 गो।
ल उहाँले गाइदिनुहुन्छ ल। ए ल है त,
फ्री नै गर्नु पर्ला।
ए हुन्छ हुन्छ। ए अर्को कुनै छ त्यस्तो स्टेप छैन?
होइन छैन,
दुईजना रेस्लिङ पनि खेल्नुहुन्छ कि बा?
खेल्दैन।
ए खेल्नुहुन्न? ल एकदमै एकदमै खुसी लाग्यो, राम्रो राम्रो प्रगति गर्दै जानु होला है त। यो गीत तपाईँहरूको गीत पक्कै पनि पब्लिक दर्शकहरूले रुचाउनु हुनेछ है। राम्रो नाचेर देखाउनु एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, धन्यवाद है त। हजुरको नाम?
मेरो नाम सागर, मेरो काठमाडौँमै, म त काठमाडौँमै जन्मेँ।
घर चाहिँ कहाँ हो पहिले? ए काठमाडौँमा है।
हजुर,
यो मालती चाहिँ को हो नि तपाईँले टी सर्टमा लाउनु भएको छ?
मालती अहिले त यहीँ हुनुहुन्छ, उहाँ नै हो, एकजना ऊ नै हो।
ए मालतीहरू यता हो। ए भिडियोभित्रको कथा कस्तो छ अलिकति भनिदिनु न।
नखोलौँ होला भिडियोभित्र त, यत्रो यत्रो बेर त यत्रो त कुरिसक्नुभयो, अब चाहिँ यस 4-5 दिन कुर्नु अब के छ र।
भिडियो आएपछि हो। हजुरको नाम के भन्नु अरे?
सागर।
सागर है।
हजुर, लिटरली 2 वर्ष।
रेस्लिङ खेल्न थाल्नुभयो कति भयो? 2 वर्ष भयो। रेस्लिङमा रमाइलो कि म्युजिक भिडियो रमाइलो?
दुइटै रमाइलो, दुइटै।
दुइटै रमाइलो। यो बाहेक के गर्नुहुन्छ तपाईँ?
आज नाम प्रोफेसनल रेस्लर, एक्टर पनि, एक्टिङ पनि गर्छु, फिल्म पनि खेल्छु।
फिल्म पनि खेल्नुहुन्छ है।
हजुर,
टिकटकहरू बनाउनुहुन्छ कि हुन्न?
नै
बनाउनु न? ए हजुर यो दुईजना परेको छ कि छैन रेस्लिङ कहिले?
मलाई मन पर्दैन टिकटक बनाउनु। पढाएछ फ्रिक्वेन्टली, मोर देन 5 टाइम्स परिसकेको छ।
कसले जितेको छ दुईजनामा?
5 टाइम्स चाहिँ 3 चोटि मैले, 2 चोटि उसले जिताएको छ।
दुईचोटि तपाईँले जित्नुभयो है, तिनचोटि तपाईँले होइन?
हजुर हजुर,
भनेपछि नेपालमा कतिजना हुनुहुन्छ हजुरहरू जस्ता होचो होचो चाहिँ रेस्लिङ खेलाडी?
हामी दुईजना मात्रै हो
हाम्रो मात्रै, हामी दुईजना मात्रै हो।
दुईजना है।
नेपालबाट त। हजुर,
कहाँनिरबाट सोच आयो नि तपाईँहरूलाई रेस्लिङ खेल्नुपर्छ अब हामीले भनेर?
न जस्ट म फिल्ममा काम गरिरहेको थिएँ। फिल्ममा काम गर्दा गर्दा I just get a chance to meet Bisharad Basnet sir, अनि he just gave us the opportunity for wrestling. उहाँले चाहिँ भन्नुभयो थियो तपाईँ तिमी जस्तो मान्छे लिएर आऊ भन्नुभयो, अनि I just found him. अनि
दुईजनाले रेस्लिङ। म सोच्छु है त, मलाई कौतूहल, त्यो रेस्लिङमा पिटेको चाहिँ साँच्चीकै हो कि यसो ढिस्सा मात्रै हानिदिएको?
तपाईँ थाप्नुमा हान्थ्यो जस्तो हुन्छ।
भयो है त। एकचोटि माहौललाई पनि खिचौँ न, क्यामेरा सट्ट कैद गरेर। कति धेरै आउनुभएको छ, एकदम रमाइलो भएको छ। हामी तिनकुनेमा यो इन्टरभ्यू लिइरहेको छौँ र नरिसाउन मालती यो गीत विशेष हामीले यो भिडियो बनाइरहेको छौँ र जसमा चाहिँ 8जना शारीरिक रूपमा होचा जो 2जना 3जना नानी र 5जना जो भाइहरू हुनुहुन्छ, एकजना त दाई पनि हुनुहुन्छ होला है, उहाँहरू यो भिडियोमा हुनुहुन्छ र यो भिडियो चाहिँ चाँडै नै आउँदैछ, जुन चाहिँ केबाट आउँदैछ म उहाँलाई सोध्छु कुन च्यानलबाट आउँछ। यसै सेरोफेरोमा हामी कुराकानी गरिरहेको छौँ र धेरैभन्दा धेरै नेपालीसँग पुर्याइदिनु होला। तातो खबरमा भाग्य न्यौपाने चाहिँ यस्तो यस्तो भिडियो ल्याएको छ जसमा चाहिँ 8जना छोटा जो होटा कदकाले चाहिँ भिडियो खेल्नु भएको रहेछ, त्यो भिडियो चाँडै आउँदो रहेछ भनेर साथीभाइलाई भनिदिनु भयो भने यो एउटा भिडियोको प्रचार हुन्छ। र दोस्रो कुरा चाहिँ यो सानसाना नानीहरू बाबुहरूको उहाँहरूको लागि पनि हौसला हुन्छ, किनभने हौसलाभन्दा ठुलो केही पनि छैन। यहाँहरूले जति धेरै माया गर्नुभयो त्यति धेरै नै उहाँहरू प्रगति उन्नति हुँदै जान्छ। हामीले योभन्दा पहिले पनि होचा कद भएका जुन 2जना नानीहरूको भिडियो ल्याएका थियौँ, उक्त भिडियो पनि तातो खबरमा धेरैले रुचाउनु भएको थियो। चितवनको भीमबहादुर विक देवघाटमा बस्नुहुने उहाँको त एउटा जीवनै परिवर्तन गरिदिनु भएको थियो। यो सम्पूर्ण श्रेय साथ सपोर्ट दर्शकमै जान्छ। धेरै हुनुहुन्छ दिव्यानी मगर लगायत आरती सुनार, धेरै धेरै जो नेपालमा होचा कद हुनुभएका उहाँहरूको लागि हामीले बनाएको भिडियोमा दर्शकको माया अत्यन्तै धेरै अपार छ र उहाँहरू 8जनाको निमित्त यहाँहरू सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका नेपालीले धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर यो भिडियोलाई सबै नेपालीसँग पुर्याइदिनु होला। उहाँहरूको आउने भिडियोलाई एकचोटि सबैले हेरिदिनु होला, किनभने हेरेपछि सबैले भनिदिएपछि मात्रै माया बढ्छ। त्यस कारणले यहाँहरूको माया साथ सपोर्टको जरुरी छ। म उहाँहरूसँग अलिकति कुराकानी गर्छु। अब पालो कता आएको?
मेघराज
मेघराज शर्मा आएको है। नमस्कार हजुरलाई पनि है त।
नमस्कार, सबै ठिकै छ।
के छ खबर? तपाईँ के हो, डान्सर, रेस्लिङ खेलाडी कि के हो?
म कमेडी कलाकार।
ए कमेडी है।
उहाँले अहिले देखाइदिनुहुन्छ एउटा एउटा
ल सुरुवातमै तपाईँले हँसाउनु पर्यो है त, कसरी हँसाउने त?
अब त्यो त पहिल्यै देखाइसकेँ, अब
कि लजाउनु भयो क्या अन्य सर? यो गीत कस्तो छ समग्रमा तपाईँले लाउनु भएको टी सर्टको गीत?
छैन त्यस्तो छ यसको। अब त्यही हो, अब केटी मान्छे रिसाउने होइन, बोजले केटा मान्छेले फकाउने, केटीले भाउ
ए अनि तपाईँहरूलाई फकाउन आउँछ त केटी मान्छेहरूलाई?
हाम्रो उहाँले फकाउनु भएको छ मेन, हामीले फोकस गरेका छौँ, अरूले चाहिँ साथ दिएको सपोर्ट दिएको।
ए को हुनुहुन्छ सबैमध्ये को चाहिँ धेरै फकाउन जान्ने हुनुहुन्छ
हाम्रो चाहिँ अब उहाँ डान्समा होला, उता उहाँहरू
सागर दाइ नै होला।
हो होला।
मेघराज होला
मेघराज हो फकाउने, सबसे दामी खतरा फकाउँछ।
होइन उता होइन
है?
मालतीलाई त एक दिन पठाइदिएको थिएँ।
ए भनेपछि यो गीतको बारेमा दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
उहाँ। अब यो गीतमा अब छिटै आउँदैछ, अब सबैले हेरेर अब हुन्छ नि मन पराइदिनु होला, सब्सक्राइबहरू गरिदिनु होला होइन, सबै सामु पुर्याइदिनु होला देश विदेश, यस्तै भन्छु।
त्यही भन्नुहुन्छ। अब नानीहरूको नाम मालती छ भने भिडियोभित्र तपाईँहरूको नाम चाहिँ के छ?
मङ्गले
उहाँ नाम उसको चाहिँ मङ्गले, हाम्रो चाहिँ आफ्नै ढङ्गले जस्तै हो,
है त्यस्तो हो। भनेपछि एकजना मङ्गले अरू आफ्नै ढङ्गले है।
जस्तै अब नाम आफ्नै छ, त्यहाँ तोकेको छैन मङ्गले भाइ।
रमाइलो। कति दिनमा सुटिङ सकियो?
हाम्रो एकै दिनमा सिधिने भनेको थियौँ, अब 2 दिन जति लाग्यो।
2 दिन लाग्यो है।
हजुर,
ए ल एकदम खुसी लाग्यो। अब आउँछ क्या हिरोको रोल अन्तिममा भनेपछि हिरोइनीको रोल पनि लास्टमा आउँछ है त।
हिरोनी छिटो आयो ढिलो आयो।
ल दुईजना नानीहरूलाई फेरि पनि स्वागत छ है त।
छिटो आयो ढिलो आयो।
है
धन्यवाद। नमस्ते सबैजनालाई।
यतापट्टि नानी लजाउनु भयो कि छैन?
छैन नि, कहाँ रोक्नु?
हातमा मोबाइल बोक्नु भएको छ त घरबाट फोन आउने हो कि कतैबाट फोन आउने हो नानी?
नै होइन, अघिदेखि हातमै थियो, हातमै छ।
ए नानीहरूको त पढाइ कस्तो चलिरहेछ अहिले?
पढाइ ठिकै।
प्लस 2 को इक्जाम दियो है कि के भयो? के भयो?
इक्जाम बिग्रियो यसपालि।
एकचोटि सबै रुनु पऱ्यो नि त नि, के भयो त? के भएर बिग्रियो नानी इक्जामको?
आलु खायो
दुइटैको बिग्रेको?
लास्टमा जाने सँगै त्यस्तै
कसको
मेरो दिनुपर्ने भएको छ एउटा।
लास्टमा अर्कोसँग जाने।
के भएर के अरे?
ब्याक लागेको छ।
ए ब्याग लागेको छ नानीको? अब पास भइहाल्छ नि, अब पढ्नुपर्छ है त। के छ अरू घर परिवारको घर खबर के छ?
सन्चै हुनुहुन्छ?
ठिकै छ, सबै सन्चै हुनुहुन्छ है। अनि नानीहरूको त्यो भिडियो आइसकेपछि बाबा मम्मीहरू घर परिवारले हेर्नु भएछ कि हेर्नु भएन छ?
नै गाउँमा त अब त्यति नेटको सेवा उपलब्ध छैन नि त।
इन्टरनेटै छैन होइन?
छैन।
तपाईँहरूले डाउनलोड गरेर लगेर देखाउनु भएन
अब खै
कि बाबा मम्मीले देखाउनु लाज लाग्यो इन्टरभ्यू?
होइन, त्यस्तो होइन, खै डाउनलोड गरेर लगेन पनि, देखाएन पनि।
अहिले त दिदी बहिनीको खुब झगडा हुन्छ अरे नि, दिदीले कुटेर बहिनीको यस्तो भएको अरे त भन्ने छ त, हो कि होइन यो?
होइन, त्यो पाए त्यही हो।
हो यार, हो सेटको
है
कहाँबाट कुट्यो मैले?
दिन पनि दिदीले गाली गरेर बहिनी रोइरहेको थियो एक घन्टा।
है ल है ल
होइन, त्यो अब त्यो दिन त सुटिङको दिन त अब त्यही हो, अब धेरैचोटि मिस गरेँ नि त, त्यही भएर अनि गाली गरिरहेको थिएँ।
है, ए त्यस्तो चाहिँ हो।
त्यस्तो चाहिँ थिएन कि, त्यसरी हाल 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 गरेर कहिले कुट्दैन।
को दिदी को बहिनी हो तपाईँहरूमा?
म दिदी, म बहिनी।
बहिनी है। दिदीले अलिक धेर खाएर मोटी भएको हो नानी?
खोइ होला।
दुइटामा कसले राम्रो एक्टिङ गर्यो? को चाहिँ मालती हो दुइटामा?
म
हजुर चाहिँ के हुनुहुन्छ भिडियोभित्र?
अब मालतीले नै राम्रो एक्टिङ त हो नि, म त मालतीको साथी त हो जम्मा,
ए त्यस्तो हो
जस्ट मालतीको साथी त हो, मालतीको पछि पछि हिँड्ने हो म त।
भिडियोभित्र।
सागर दाइलाई पछाडि हटाएर म हिँड्ने हो मालतीको पछि पछि।
कस्तो लाग्यो तपाईँहरूलाई यसरी भिडियो खेल्दाखेरि? रमाइलो लाग्यो होला है धेरै। यो भिडियोको बारेमा दर्शकलाई के भन्नुहुन्छ तपाईँहरू दुवैजनाले?
आशा छ अब सबैजनाले हेर्नुहुन्छ होला। अब चाँडो चाँडो भन्दा पनि अब हल्का प्रब्लमले गर्दा नै अलि ढिला भयो, चाँडै पनि अब आउँदैछ, 26 गतेसम्म रिलिज हुन्छ। आशा छ सबैले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सेयर पनि गरिदिनुहुन्छ। अब सेयर गरेपछि सब्सक्राइब त गर्न छुटाउनु भएन नै,
ए त्यस्तो है। अहिले त दुवैजना बाठी भएछ नि होइन?
त्यही भएर त्यसरी अनि कमेन्ट पनि गरिदिनुहुन्छ।
सुरु दिन मैले इन्टरभ्यू लिन जाँदाखेरि नानीहरू कम्ता लजाएको थिएन, आज त म पो लजाएँ त है।
अनि त्यसपछि त्यही हो, अब हजुरहरूलाई केमा त्यस्तो अब नराम्रो लाग्छ कमेन्ट गरिदिनु होला, कुन कुन कुरामा कन्फ्युज भएको छ, के कुराको फिडब्याकहरू के कुरामा पेमा
भनेपछि नराम्रो कुरा, नराम्रो लागेको र राम्रो लागेको कुरामा चाहिँ कमाइ नै नगर्ने त?
होइन, अब त्यसमा पनि गर्नु नै पर्छ।
ए
अब त सल्लाह सुझाव त दिनु परिहाल्छ नै, यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ। अब दर्शकहरूले त्यस्तो गरिदिनु भयो भने नै हामी नै अब सुधार्ने मौका पाउँछौँ नि त, हामीले पनि त्यो मौका पाउँछौँ जस्तो लाग्छ।
है
अब आशा छ सबैले लाइक कमेन्ट सब्सक्राइब अनि भ्यू गरिदिएर हामीलाई योभन्दा बढी माथि पुऱ्याउनु हुन्छ भन्ने आशा चाहिँ छ।
कति मिठो बोल्नुभयो है। को दुईजना मान्छे कति वर्षको उमेर फरक छ तपाईँहरूको दिदीबहिनीमा?
हामी 3 वर्षको।
3 वर्ष। मलाई चाहिँ कतिले सोध्नुभयो क्या तपाईँहरूको इन्टरभ्यू लिइसकेपछि आफ्नै दिदीबहिनी हो त भनेर पनि सोध्नुभयो क्या। मैले हो आफ्नै दिदीबहिनी हो भने ठ्याक्कै आफ्नै हो नि हुन चाहिँ तपाईँहरू है।
हजुर हजुर हजुर,
3 वर्षको चाहिँ फरक छ है। पढ्न चाहिँ सँगै पढ्नुहुन्थ्यो है। ए ल एकदम अझै धेरै राम्रो पढ्नु, आगामी दिनमा दुईजनै, अहिले त म्युजिक भिडियो मात्रै छ, दुईजनै नायिका भएको देख्न पाऊँ है। है हुन्छ
हजुरको आशीर्वाद चाँडै लाग्यो।
है हुन्छ कि नायिका बन्ने मन छैन
छ
कि टिकटक नायिका मात्रै हो अहिले दुईजना? टिकटक चलाउनुहुन्छ कि हुन्न?
नै, म त चलाउँदिनँ, उहाँले चलाउनुहुन्छ गाडी।
ल यो नरिसाउ, यसमा टिकटक गर्नु भने कसरी गर्नुहुन्छ तपाईँले?
मेघराज र दुईजना, ल दुईजना एकजना कमेडियन,
ल है ल सुरु है सुरु, आउनु है आउनु ल ल।
एकजना कमेडियन, अर्को चाहिँ टिकटक युजर।
अब
ल ओके, या मेघराज
नत्र तपाईँहरू कुनमा चाहिँ
के गर्ने त,
can do it man.
TikTok गर्नुहुन्छ?
हो कि होइन?
ल
यो यो यो
म टिकटक त गर्दिनँ,
ल है त ल।
कसरी गर्ने हो टिकटक?
हजुर दादाले गाउनुहुन्छ, नानीहरूले टिकटक गर्ने
मोबाइल देऊ न, मोबाइल अगाडि यसो
ल ल
नत्र होइन होइन मोबाइल ल
गर्दैन।
गाएपछि हुन्छ क्यामेरामा हेरेर यता टक्क हुन्न कि आउन्न?
त्यो तिमी बोक्नै सक्दिनँ त।
कसरी हेर्नु त हौ?
नत्र अरू जुनैमा गाए पनि हुन्छ। कुनमा आउँछ तपाईँलाई टिकटक गर्नु?
गर्नुहोस् हजुर।
ए बेहुला बनाउँथी भन्थी
ल ए हे यसमा राम्रो। ल हामी सबैले गाइदिने।
चम्पामा, चम्पामा,
दाइकैमा गरिदिन्छु नि म, दाइलाई लाउनु।
ल ल
ल चम्पामा हानिदिउँ न त,
चम्पामा गर्छु नि म।
ल ल दादाले यो समातेर गाउनुहुन्छ है
हान्थ्यो हान्थ्यो।
अलिक भ्यू बढ्छ नि
त। ल दादा ल ल लु रेडी 1
बोल न
अब म पनि बस्नै पर्ला नि होइन?
ल हुन्छ बस्नु पऱ्यो। ल है ल नानीले पनि है त।
है त। तपाईँलाई चम्पा बनाउँछु है त म है।
ल ल है त
ओके,
ल
अब पछि के गर्ने हो?
यसो यसो गरिदिनु न, म सिकाइहाल्छु नि।
रिसाउने अलिकति।
ए होइन,
ल ठिक छ, जाउँ है।
हजुर ओके,
1 2 3 गो। बोल न बोल चम्पा, ए बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर, आखिर एक दिन मर्नु छ, मर्नु छ, साँच्चै मर्नु छ, आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर, नाचेर नाचेर नाचेर। बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर।
ल है लु नानी नाच है त। ल ट्याङ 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 लगाउनु है ल है ल
ल है। तिमी फुले पो भमरा झुल्छ, सुबास उड्छ त्यसै त्यसै।
फेरि फेरि फेरि।
हुन्छ ल रेडी।
तिमी फुले पो भमरा झुल्छ, सुबास उड्छ त्यसै त्यसै, सुन्दरतामै मन्त्रमुग्ध भई दुनियाँ भुल्छ त्यसै त्यसै।
ल है लु
सुन्दरतामै मन्त्रमुग्ध भई दुनियाँ भुल्छ त्यसै त्यसै, दुनियाँ भुल्छ त्यसै त्यसै।
है नानी पनि
समय पल पल डुब्दैछ, किन राख्दछौ साँचेर, आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर, नाचेर नाचेर नाचेर।
बोल न बोल चम्पा किन बोल्दिनौ हाँसेर।
एकदम thank you so much दादा, यति मिठो गाउनुभयो है।
हस्,
अब म समग्रमा तपाईँसँग छोटो कुराकानी गर्छु है त। र दर्शकलाई पनि अलिकति म जोड्न चाहन्छु, मैले एउटा मोबाइल पनि पाएको छु यो इन्टरभ्यू लिँदा लिँदै। फिर्ता गर्नुपर्छ कि पर्दैन? पर्छ है। जुन मैले आज यो भिडियो यहाँहरूसम्म ल्याएको थिएँ, उक्त भिडियो चाहिँ एउटा गीत विशेष छ, जुन गीत चाहिँ चाँडै आउँदैछ, जसमा सानसाना होचाकत भएका नानी बाबुहरू 8 जनालाई राखेर, सम्भवतः यो संसारमा छैन नै होला, नेपालमै यसरी 8 जनालाई जम्मा गरेर एउटा भिडियोमा समेट्नु भएको छ। यसै सेरोफेरोमा चाहिँ यो गीत आएपछि तातो खबरमा पनि हामी अपडेट गराउनेछौँ भने यहाँहरूलाई यो गीतको बारेमा युट्युबमा गएर सर्च गर्नुहुनेछ र उहाँहरूले दिएको डेटमा कुन च्यानलमा यो भिडियो आउँदैछ त उहाँहरूले त्यो पनि बताउनुहुन्छ, या त यो गीतको टाइटल त्यो बेलामा सर्च गरेपछि त यहाँहरूले पाउनुहुनेछ। लाग्छ यो गीतले नेपाल मात्र नभएर संसारभर रहनुभएका नेपाली र अन्य देशमा पनि पुगोस् है। यति सानसानाले यति मिठो नाचेको गीत चाहिँ नेपालमा भएको छ। हुन त हाम्रो भाषाले संसारभर नपुग्न सक्ला, तर नेपालीसम्म पुग्यो भने पनि त्यति नै इनफ हुन्छ है त। त्यही भन्न चाहन्छु। र गीतको बारेमा अन्त्यमा हजुरले के भन्नुहुन्छ, कहिले आउँछ गीत चाहिँ ठ्याक्कै भन्दाखेरि?
गीत चाहिँ ठ्याक्कै 26 गते आउँछ, 26 गते बेलुका 4 बजे।
के भनेर मैले खोज्नु पर्यो गीत?
हामीले खोज्दाखेरि चाहिँ एकचोटि यता फोकस गरिदिनु होला, नरिसाउनु मालाती युट्युब भुपु पाण्डे।
भुप्पु पाण्डे है, कति मिठो नाम राख्नु भएको रहेछ यो भुप्पु पाण्डे है त।
हजुर हजुर हजुर
ल एकदमै तपाईँलाई यो गीतको शुभकामना, यो गीतले दर्शकको मन जितोस्।
हजुर, thank you.
तपाईँ मात्र नभएर यहाँ 8 जना सानसाना नानी बाबुहरू उहाँको भविष्यसँग जोडिएको छ, राम्रो भइदियो अझ उहाँहरूको लागि पनि बाटो खुल्थ्यो। त्यस कारणले दर्शकले पनि यसलाई यसरी नै माया दिनुहुन्छ भन्ने आशा अपेक्षामा छु। र सबैलाई है, अन्त्यमा सबैलाई के भन्ने, बाई बाई भन्ने कि केही भन्नु छ?
Bye भन्नुभन्दा अगाडि जस्तो अब मैले एउटा सपना देखेको थिएँ कि होचो होचो कदको मान्छेहरूलाई भाइ बहिनीहरूलाई लिएर भिडियो गरौँ भनेर होइन। अनि त्यसमा चाहिँ भाइ बहिनीहरूले धेरै मिहिनेत गरेको छ। एक हप्तासम्म हामी डान्स प्र्याक्टिस गरेको होइन, हरेक दिन आयो उनीहरू 3-4 घन्टा दिनभरिको लागि, उनीहरूको लागि एकदमै आभारी छु म। त्यसै गरेर मलाई यो शब्द लेखिदिनु हुने राजेश अर्यालजी हुनुहुन्छ, उहाँले निकै राम्रो शब्द लेखिदिनु भयो। त्यसै गरेर मसँग डुएट गर्नुभएको छ फिमेल सिङ्गर हुनुहुन्छ कुसुम दाहाल, उहाँहरू दुवैजनालाई र हाम्रो टिम सबैलाई, हजुरलाई पनि, डिरेक्टर हाम्रो सुरज कुसुम्या, सबैको मेहनतले गर्दाखेरि अब यहाँसम्म हामी आइपुगेका छौँ होइन। अब सफल असफल भन्ने कुरा अब पछि श्रोता दर्शकहरूको कर्म पनि अनि श्रोताकोहरूको नजरमा मतलब त्यो छाप छोड्न सक्छ कि सक्दैन, भिडबाट छुट्टै हुन सक्छ कि सक्दैन होइन, त्यसमा डिपेन्ड हुन्छ।
आफ्नो कर्म गर्ने हो है।
तर अहिलेको लागि हामीले धेरै मिहिनेत गरेको हुनाले सबैलाई धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद तपाईँहरूलाई, किनकि 8 जनामा कतिजना जम्मा हुनुभयो आज? 7 जना जम्मा हुनुभयो। यो जम्मा त्यति थिएन, काठमाडौँको जामलाई कहाँ कहाँबाट तपाईँहरूले पार गरेर एक ठाउँमा आउनुभयो, यो तिन कुनेको कुनामा आइदिनु भयो है होइन। सबैभन्दा दुःख चाहिँ कतिको हुन्छ तपाईँहरूलाई यात्रा गर्नको लागि गाडीमा, या त कतिको गाह्रो हुन्छ काठमाडौँमा त्यो चाहिँ?
प्रायः लिटरली हुँदैन होला प्रायः, किनकि अहिले त आरक्षण सिटहरू धेरै आएको छ होइन।
हामी पनि मान्छे नै हो होइन। त्यही त नि।
हजुर, त्यस्तो अप्ठ्यारो त्यस्तो त होइन,
आरक्षण सिटहरू आएको छ, लिटरली बुझ्ने मान्छेहरूले छोडिदिनुहुन्छ, नबुझ्ने मान्छेसँग दुई हात गरेर काम पनि सकिँदैन।
नबुझ्नेसँग सकिँदैन पनि होइन। ल एकदम खुसी लाग्यो। ल सबैलाई बाई बाई है त। ल बाई बाई।
Okay, bye bye.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।